गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ, माथि छ।
मजासित खाइयो खानालाई। ए बाबु छोरा।
हजुर बा।
त्यो बाँकी रहेको खाना त्यो तरकारीहरू छोपछाप गरेर राम्रोसँग छोपेर राख है बाबु, भरे फेरि भोक लाग्छ, त्यही खानुहुन्छ। त्यस्तो मिठो खाना के फाल्नु है बाबु। ल ल।
हवस् बा।
बादल लगाएर पानी पर्ने हो कि।
ए बाउ, भोक लागिसक्यो, भात पाकेको छैन?
भाषा केही पनि छैन, गएर कुकुर लिएर खाने गएर, यहाँ छैन भाषा केही पनि छैन। यहाँ
के को लिड खाने रे?
कुकुर लिएर खाने के गर्ने अनि?
ए बाबु थेप्ले, हेर न अब यो साग त सुक्यो होला नि है बाबु, अब 3-4 दिन भइसक्यो, साग त सुक्यो होला नि है। ए सबै यस्तै हुनुभयो नि अब।
यहाँ बा पनि यो साग हरिया छ त, यी सुक्या त छैन, अझ 2-3 दिन सुकाउनु पर्छ यसलाई घाममा, अनि बल्ल हाल्न ठिक हुन्छ गुन्द्रुक हाल्नलाई, त्यो कोच्नलाई।
थेत्तेरी मरा के गरेर बसेको थियो? आइज न यता, आइज आइज यता, राम्रोसँग बस्नु आइज ल, यहाँ राम्रोसँग बस बाबु, राम्रोसँग खाने बेलामा राम्रोसँग बस्नुपर्छ राम्रोसँग है। तैँले आदर सत्कार है, त्यत्रो पढ्या छस्, ज्ञानी छ मेरो बाबु। अनि के अन्त यो गुन्द्रुक नहाल्ने अहिले?
अह, बेलै भएको छैन नि बा, सुकोस् न 1-2 दिन।
हो ल ल ठिक छ ठिक छ।
अब
अनि अब त्यो अस्ति टोकलेले दिया 2000 छ नि है, तँलाई फोन गरेर बोलाएर 2000 दियो हेर त है। यहाँ राखेको छु मैले, यहाँ छ, यहाँ जतन हुन्छ कि बाबु। अनि अब त्यो 2000ले 4000 बनाउनु पर्छ। अनि त कसरी बनाउने ल भन त?
मलाई त थाहा भएन कसरी बनाउने होला त बा।
तँलाई त 2000बाट 1000 बनाउनु त आउँछ होला नि है? आउँछ है। ल ल ल ल ल ठिक छ ठिक छ। अब के गर्ने भने यो 2000 मसँग छ, ऊ त्यो माथिल्ला गाउँमा त्यो लङ्गडी छ नि, तैँले त काकियामा भन्नुपर्छ मरा, फेरि लङ्गडी भन्लास् मार्छ नि, त्यो त खतरा छ। त्यसले 3-4 महिना अगाडि त्यो बाख्राको यत्रो यत्रो पठ्याङ्ग्री हुन्छ नि, हो आयो भने यो 2000 दिने, अनि त्यसले दियो भने 2-3टा जति पठ्याङ्ग्री ल्याउने, नभए दुईवटा भएन भने एउटा मात्रै भए पनि ल्याएर त्यसलाई अलिकति खाना त दिनुपर्छ नि मरा।
हजुर बा।
यस्तो सागपात छ हेर, हरियो घाँस तैँले पनि यसो गर्नु पर्यो, घाँस काट्नु पर्यो, कुँडो सुँडो पकाएर यसो खोले पकाएर त्यो पठ्याङ्ग्रीलाई खान दिएर ठुलो बनाएर बोको लाएर है, बोको लाएर बोको लाउनुपर्छ नि फेरि, बोको लाएर ब्याउनी बनाएर त्यो ब्याएपछि तेरो अब अहिलेको बाख्राहरूले दुईवटा दुईवटा पाउँछ यार। यो गाउँमा पल्लो घरको त्यो साइल दाईको हेर त, उहाँ बाख्रा बेचेर कति उहाँ सुनको के के लाउँछ। अलिकति बुद्धि चलाउनुपर्छ के बाबु, आइडिया लाउनुपर्छ, जुक्ति लाउनुपर्छ। हेर त, अनि यही गाउँमा सुन फल्छ, तँलाई के थाहा छ? मलाई थाहा छ, मलाई। अनि त्यो लङ्गडी कहाँ गएर त्यो बाख्राको पठ्याङ्ग्री ल्याएर पालेर ठुलो बनाएर ब्याएपछि अनि दुईवटा बोको पायो भने अब एउटा बोकोको कति पर्छ तँलाई थाहा छ?
थाहा छैन बा मलाई।
ल, अनि मासु बोकोको मासु मिठोसँग खान त थाहा छ होला नि त है, थाहा छ
त्यही त बजारमा अब तपाईँले गएर लिएर आउने हो, म अब गएको छैन, अब कति पर्छ के थाहा छैन नि बा मलाई।
हो? एउटा बोकोको अहिले 19, 20, 25 हजार पर्छ। 20 हजार घटी पाउँदैन यत्रो यत्रो खालको बोको। अनि दुईवटा बोको त्यो बाख्रीले पायो भने त्यसलाई हुर्काएर बढाएर यत्रो यत्रो बनाएर बेच्न पायो भने हामी अनि 2 वर्षमा लखपति हुन्छ कि हुँदैनौँ त? हुन्छ हुँदैन ल भन त।
20-25 हजार भनिसकेपछि हुन्छ नि बा।
हो ल, अब आनन्दले भात पनि खाइयो बाबु है। अब यो गुन्द्रुक हालौँ भने तैँले मानिनस् के अन्त अब
अनि बा यो त बेला भएको छैन, अब भए पनि छ नि। आज खाना चाहिँ कस्तो भयो, साग कस्तो भएको थियो मैले बनाएको?
आज
हजुर।
तैँले बाबु तैँले कस्तो मिठो तरकारी पकाइछस् आज, यही सागको तरकारी कति मिठो बाबु, आनन्दसित खाएँ बाबु मैले।
अनि बुहारी किन चाहियो त? यी मैले बनाएर पकाएर खुवाइरहेको छु, मैले बनाएर मिठो छ त, अनि किन चाहियो त बुहारी चाहिँ?
ल कमरा त कति वर्ष भइसक्यो?
त्यही त हो नि बा, 25-26 वर्ष त भयो नि भर्खर।
अब मैले 13 वर्षमा बिहा गरेर 14 वर्षमा तँलाई जन्माएर तँ यत्रो भइस्, तँ अहिले 26 वर्ष भइसकिस्, अझै बिहा गर्नु पर्दैन। अब बुहारी एउटा झन् गतिलो खालको बुहारी लिएर आइज भने त बिहा गर्नु पर्दैन भनेर तरकारी कस्तो मिठो मिठो, ल तै पका, लुगा पनि तै धो, यो घर पनि तै लिप, त्यसरी कहाँ चल्छ बाबु? तैँले बिहा चाहिँ गर्नुपर्छ। ल ठिक छ, ल अब ल हिँडिन्छ, ल हिँड्छ, अब यो उ गरौँ, अब जा जा जाउँ जाउँ।
होइन बा?
त्यहाँ बाख्रे कहाँ एकचोटि बाख्रे बोलाइरहेछ, के काम छ, अब अस्ति के के भयो भन्थे, हिँड्न जाउँ हिँड्न जाउँ, हिँड बाबु हिँड, ल ल जुत्ता सुत्ता लगा, मजा लगा, ल हिँड बाबु हिँड।
हुन्छ।
होइन दिदी, तँलाई त्यो धुर्बेले नढाँटिकन भन् त के के गर्यो
गर्नु त केही पनि नगरेको, हात समातेर तान्यो, मैले हात यसरी छोटाएर लात्तले हानेर भागेर आएको चाहिँ हो कि।
भनेपछि तँलाई हातमा मात्रै समातेको रहेछ नि त, त्यसले गर्नु त केही पनि गरेको छैनछ। किन यत्रो जात्रा देखाएको भनेको क्या यहाँ?
मैले कहाँ देखाउनु, म झन् भाइ बिरामी छ, यति कुरो किन भन्नु भनेर नभनिकन बसेको म।
त्यत्तिकै मान्छेले किन दोष लगाएको त? केही पनि नगरेको रहेछ त। भइगयो नि त, त्यो त लफङ्गा हो, त्यसले भोलि आएर चाहिँ घरमै आएर पुगिहाल्नु सक्छ मान्छेलाई। त्यत्तिकै म त के जान्दिनँ है, मार्ला भन्ने पो डर भइसक्यो मलाई त।
डराएर बसिरह तँ, यति चाहिँ अब कुरामा पनि डराउने। म एक लाइन ठिक पारिहाल्छ नि, मैले जानेको नि, सोझो देखेर हेरेको होला नि।
ए बाबु छोरा, त्यो यसो गर, पहिला त्यो बाख्रे कहाँ जाउँ है, त्यसले बोलाइरहेको छ कि बाबु, हेर्न त्यसलाई पनि अनेक अनेक आइलाग्छ भने बिचरा त्यो त्यो मोरो पनि साह्रै अभागी रहेछ।
हजुर।
हेर त अस्ति कहाँबाट उहाँ स्वास्नी ल्याएछ हेर है। तर कस्तो राम्री स्वास्नी ल्याएछ। अब त्यो घरमा कसैलाई नभनिकन त्यसको दिदी चाहिँ थिए, भाउ चाहिँ थियो नि त, कसैलाई नभनिकन ए स्वास्नी ल्याएको, मैले स्वास्नी ल्याएको भने 2 दिन पछाडि ऊ त्यो कौडलको डाँडामा लगेर कता के कुरो मिलेन, त्यो बाख्रे के काम गर्दैन, अनि ए खायो ढिँडो हल्यो हिँड भनेर नाचेर हिँडेर अनि स्वास्नी पाल्न सक्छ, लगेर भिरबाट खोसाल दिचेर करङै भाँचिएछ दुइटा हेर।
थियो नि,
अनि घाइते भएर लडिरहेको थियो। अस्ति फेरि त्यसैलाई पर्छ भने अनेक अनेक त्यसैलाई पर्छ। अस्ति फेरि उहाँ के अरे त्यसको दिदी ठुली छ नि, ठुलीलाई त्यो धुर्बे भन्ने ऊ त्यो पल्लो गाउँ ऊ त्यो घरमा धुर्बे तैँले पनि चिन्छ नि होइन?
चिन्छु नि।
तिमीहरू त डनहरू आमै कम्तीका छौ तिमीहरू। त्यो धुर्बे धुर्बे भन्छौँ हामी पहिला, याङ्ला चुङ्ला है। त्यसले त्यो ठुलीलाई त्यो कौडलको डाँडामा अब खै के हो कुरो म त जान्दैन बाबु, अब हातपात गऱ्यो रे, हातपात के हातपात, अब अनि खै अब याङ्ला नामै त त्यसको याङ्ला चुङ्ला, अब खै के याङ्ला चुङ्ला भने के हो भन् त बाबु, तँलाई थाहा छ?
खोइ त्यो के भयो मलाई
याङ्ला याङ्ला भनेर के अरे याङ्ला चुङ्ला, त्यसको नाम याङ्ला चुङ्ला रे। अनि हातपात गऱ्यो भनेर बाख्रेले बोलायो, हामी गयौँ, लाउरे त म सबै गएँ होइन त भने मैले त मिलाउनु खोजेँ बाबु।
हो नि।
त्यो एउटा नारायण थानकी त्यो आफै
डन डन।
त्यो त हेर कस्तो है फिल्ममा नि खेल्दो रहेछ त्यो, खतरा रहेछ बाबु त्योसँग जोगी है। अनि त्यसले उ गरे सबै मिलाएर उ गरे। अनि अब त्यस कहाँ जाउँ पहिला, बाख्रे कहाँ एकचोटि जाउँ, अनि त्यसपछि अनि त्यहाँ जाउँ है।
हस् बा,
ल जा। छोरा छ र मलाई आनन्द छ अहिले, अमरपुरी छ। आहा बिचरा मेरो छोरो मलाई कति माया गर्छस् बाबु तैँले। ल ल ल
जाउँ बा, जाउँ।
मलाई मार्यो छोराले,
ए बाबु त्यो आँखले होइन,
मार्यो मलाई।
ए
हजुर
आँखले
हजुर,
तँ किन रोएर, तँ किन रोएर?
छोराले कुट्यो मलाई कि, मलाई छोराले कुट्यो मलाई।
ए भगवान्, ए राम दैव प्रभु, त तेरो छोरो त्यो धुर्बे होइन?
हजुर त्यही हो,
ए बाबु थेप्ले, त्यो धुर्बे भन्ने याङ्ला चुङ्ला को बाउ रहेछ यो।
हजुर बा, हो नि।
अनि त्यो मान्छे हेर त झन्नै डुबेको थिइस् बाबु, झन्नै फसेको थिइस्।
कुट्यो कुट्यो मलाई, कुटेको कुट्यो मलाई छोराले।
ए आँखले त अनि कस्तो त, अनि त किन कुटे त्यसले, किन कुटे?
हजुर किन कुटे कुटे के थाहा भयो अब, के मैले सुट्छ नि कुट्छ नि, के गर्नु त नि मैले अहिले।
हे राम, ए बाबु थेप्ले छोरा, बाबु मेरो छोरा त नराम्रो भने बरु तै राम्रो रहेछस्।
हजुर
यसको छोरा हेर त, यसको छोरा त्यो धुर्बे भने त्यो एङ्ला चुङ्लाको सङ्गत गरे भए त अस्ति उहाँ बाख्रेको दिदी ठुलीलाई हातपात गरेछ, अहिले बाउलाई कुटेर यतै
निलदाम बनाएको हेर्ने सबै।
आमै यत्रोबाट सुम्लै बस्ने गरेर हानेछ। ए आँखले केले हाने तँलाई यो?
केले हान्यो भने थाहै छैन मलाई।
हेत्तेरिका, त्यो मुर्दार त गतिलो थिएन बाबु, मलाई त गतिलो लाग्यो।
अब के गर्नु त अब मलाई अब उनीहरूले कहाँबाट ल्याएर कुट्यो मलाई थाहै छैन मलाई।
त्यसले त त्यो किडनी नै बेच्न खोजे जस्तो छ बाबु। ल ल छोड्दे आँखले छोड्दे, अब हुँदै ल अब यो कसैलाई नभन, तेरो छोराले कुट्या हो, अरूले कुट्या भए म अब गर्थेँ। ल जा बाबु, अब ए ए ए आँखले हेर्छु त, त्यो जैतुनको तेल पाउँछ, म यो बाबुलाई भरे पठाइदिन्छु। त्यो जैतुनको तेल ततार मजासित सेका ठिक हुन्छ बाबु। अब के गर्नु, छोरा कुलङ्गार परेपछि बाबु आमाले दोख पाउँछ बाबु। ल है बाबु, ल हिँड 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 बाबु, हिँड हिँड बाबु, त कति राम्रो छस् अरूको अगाडि। हिँड बाबु, हिँड हिँड। के नि बाबु, अब अनेक अनेक छ, अनेक अनेक। ए बाबु, अब त्यो आँखले छोरा होइन त्यो धुर्वे, ल हेर, अब रोइरहेको थियो आँखले, अब त्यो धुर्वेले त्यो किन कुट्या होला त्यो?
हजुर बा।
ल हेर, कि तँ नि कुट्छस् मलाई?
ए बा, कहाँ कुट्छु तपाईँलाई, म राम्रो गर्छु, पाल्छु कमाएर, कहाँ कुट्छु म?
के बेर के बेर? ए ओहो, त्यो तिम्रो बाउ होइन त्यो आँखले त्यसरी कुट्नु मिल्छ? बाउलाई कुट्नु हुँदैन नि बाबु। ए थेप्ले बाबु, त्यसरी बाउलाई कुट्नु हुन्छ त? कि कुट्छस् मलाई? कुट्छस्?
कहाँ बा, कहाँ कुट्छु त, म माया गर्छु नि तपाईँलाई।
आफ्नो सन्तानको, आफ्नो छोरा छोरी, आफ्नो परिवार, अब कति माया हुन्छ, हुर्काई बढाइ गर्यो, भएको जति धन सम्पत्ति जे छ जग्गा राख्यो, बेच्यो, यत्रो ठुल्ठुलो गराएर त्यो आँखालाई किन रुवाएको?
क्या बा मैले कुट्या हो त नि गोब्ले बा, बा नै त्यस्तो छन्, बा नै कुट्न आउँछन्। हस् भेटी,
अनि ए बाबु, त्यो के तिमीले त्यो बाउलाई कुट्या ओर्या होइन, त्यो के नाटक गरे हो त तिम्रो बाउले?
मेरो बाउले नाटक गरेका छन्, अनि मैले के गर्नु त? ल म चाहिँ लाग्यो।
ए भगवान्, यस्तो नाटक गर्ने खाले त त्यो आँखले होइन। यो म खै ए के हो त कुरो? ए बाबु थेप्ले, के हो त?
हजुर।
कि तँ पनि मलाई त्यसै गरेर कुट्छस् त?
ए बा, म माया गर्छु नि, कहाँ कुट्छु तपाईँलाई त, म पाल्छु अब हेर्छु भनेर लागि परिरहेको छु, अब कहाँ फेरि कुट्ने कराउनेको कुरा गर्ने फेरि।
अनि के भने त त्यो धुर्वेले के भने, त्यो आँखले के भने, रोइरहेछ उहाँ देखिनस्?
खोइ अब नौटङ्की हो कि सत्य हो?
है गयो लहर लहर के कहाँ गयो, ऊ उता रोइरहेछ।
गयो
ल ल हिँड हिँड, ल हिँड।
हुन्छ, हस्,
के हो के हो बाबु?
बाटो अप्ठ्यारो छ, बिस्तारो बाउ। बाउ बाउ
बाबु,
बाउ,
बाबु, यो मेरो खुट्टा।
म बोक्छु बाउ, बिस्तारो बाउ, म यहाँ।
यो संसारमै नपाउने चिज चाहिँ कहाँ पाउँछ होला? अनि यताबाट आयो ठुली, कहाँ पुगेर आयो, कहाँसम्म हो?
ऊ माथि पुगेर आएको।
ए, अनि के छ तिम्रो नयाँ हालखबर, के गर्दैछौ, दुःख सुख कस्तो छ? अहिले यतै बस न, गफ गर्नु।
ठिक छ, मलाई सबै ठिक छ। तपाईँको सुनाउनु नि त।
ए, मेरो त यस्तै हो नानी, बुढी विदेश गएर विदेशतिर लिनु गएको, खोज्नु गएको, लिएर आउनु पर्यो भनेको भेटेन नानी,
हेर्नु भएन अङ्कल?
भेटेन नानी। म कहाँ कहाँ पुगेन, कति खर्च गरेँ मैले, कहाँ पुगेन म। अङ्कल पो भनिदियो त गाँठे, सोल्टी नभने पनि दाईसम्म चाहिँ राखिदिएको भए हुन्थ्यो।
होइन हो अङ्कल, के सोच्नु भएको हो तपाईँले?
कठै बडा ठुली, तिम्रो नि दुःखको दिनहरू धेरै भयो है। उता गयो दुःखै दुःख, यता आयो दुःखै दुःख।
माथिको बुढा।
ए ठुली, ए ठुली, विदेशबाट चक्लेट ल्याएछ, त्यो त खान मरि, त्यो खा, म पक्र न पक्र, म लिएर आउँछु है। ठुली, विदेशबाट ल्याएको के? ल ठुली, विदेशबाट ल्याएको के? थाहा न, थाहा न।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मैमा।